बाटोमा सम्हाल्दै ल्याएको यहाँसम्म पनि उहाँले अब गाह्रै अवस्था हो।
ए बाटोमा सम्हाल्दै ल्याउनु भएको।
हजुर।
ए ल ल ल ल ए
त्यसो गर्नु हुँदैन दाइ,
अनिता तिमी घर फर्केर आऊ, म तिम्रो लागि समर्पण गर्दैछु शरीर आत्मालाई, केही भन्दिनँ। तिमी आइदेऊ, तिमीलाई लाने मान्छेलाई तिमीलाई केही उसलाई भनेर फकाइवरी लगो, के गरौँ, म केही भन्दिनँ। तिमी घर फर्केर आऊ, नानीहरूलाई मलाई तिमीले बचाऊ, मलाई बचाऊ,
ए तपाईँको यहाँ सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोज्ने प्रयास गर्छौँ, नरुनु।
मलाई ल्याइदिनु पर्यो मेरो श्रीमती,
नरुनु नरुनु। अब धेरै भयो रुएको तपाईँ है।
अन्त
अब हेर्नुहोस् हेर्नुहोस्,
मलाई ल्याइदिनु मेरो श्रीमती।
ल्याइदिन्छ,
म सरकारसँग अनुरोध गर्छु, नभए म बाँच्दिनँ, म बाँच्दिनँ, उभिन म
श्रीमती बिनाको जीवन सोच्न पनि सक्दैन। हेर्नुहोस्,
ल्याइदिन्छ हौ दाइ, ल्याइदिन्छ।
बाँच्दिनँ, म हनुमान भनेर छाती चिरेर देखाउन सक्दिनँ, तर म मर्छु।
आमामामामा, यहाँ छातीभित्र
म
हनुमान भएको भए चिर्नुहुन्थ्यो, हनुमान भएको भए चिर्नुहुन्थ्यो।
के अरे श्रीमतीको नाम? श्रीमतीको नाम के अरे?
अनिता विश्वकर्मा हो।
यहाँ छातीभित्र अनिता विश्वकर्मा राखिसक्नु भएको छ।
हजुर, म उभिन सक्दिनँ, उभिन बाँच्न सक्दिनँ, म सक्दिनँ।
जहिले यस्तै गर्छ दाइ, घरमा नि यस्तै।
आऊ अनिता, अनिता आइदेऊ, अनिता तिमी आइदेऊ, तिमीले जे भन्छौ म त्यही मान्छु। मसँग ठुलो भुल भएको छ भने अहिले पनि म होसमा छैन। मेरो श्रीमतीलाई बोलाइदिनुहोस्, म मेरो श्रीमतीलाई यो आँखाले नदेख्दा म मर्न चाहन्न। मेरो श्रीमतीलाई बोलाइदिनुहोस्, मेरो श्रीमती आउनु सकोस्, आउनुहोस्,
अब बेसी नरुनु, अब तपाईँको उहाँको मन
उठ्नु दाइ, उठ्नु
आउनुहोस्,
भुलाउनको लागि
उठ्नु दाइ, उठ्नु।
आउनुहोस्,
धेरै धेरै
उठ्नुहोस्।
मेरो श्रीमती आऊ।
नरुनु दाइ,
यहाँ सुन्नु, मेरो कुरा सुन्नु ल। अब यहाँ सुन्नु न, धेरै रुइसक्नु भयो, तपाईँको आँसु सकिसक्यो कि। यहाँ सुन्नु कि, यहाँ सुन्नु, हामीले धेरै हराएको मान्छेहरू भेटाएका छौँ होइन?
दाइ, म फेरि तिमीलाई धेरै माया गर्छु नि त।
हामी भेट्छौँ कि, टेन्सन नगर्नु, खोजेर हामी ल्याउँछौँ।
टेन्सन नगर्नु
मैले उसलाई आधी घन्टा एक घन्टा नछोड्नु सक्ने मान्छे आज 7 दिन भइसक्यो मेरो बुढी हराएको, भेटेको छुइनँ।
खाना खानु भएको छैन, हामी के खाउँ ल, के खानु न, लड्डु सड्डुहरू
म केही खानु सक्दिनँ।
दाइ।
किन
मैले
यहाँ सुन्नु न, सुन्नु न, हामीले नि तपाईँ जस्तै एकदमै पीडामा भएको मान्छेको श्रीमती होइन हो कि?
दाइ म पीडित छु, मेरो कोही छैन।
सुन्नु न, सुन्नु न,
आमाहरू बेग्लै बस्नुहुन्छ सानैदेखि, म रिक्सा भेन सब कुदाएको।
सुन्नु न, सुन्नु न दाइ,
हजुर हजुर,
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोजेर ल्याइदिन्छौँ होइन। यो भिडियो देखेर ऊ आउँछिन् जसरी पनि।
म सरकारलाई अनुरोध गर्छु।
आमा आउनु न, छोरालाई सम्झाउनु न, आउनु न।
होइन? तपाईँ श्रीमतीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु त, तपाईँ श्रीमतीको लागि अगर पागल दिवाना भएकै हो?
होइन आमा न, आमा ठिकै छ, त्यतै होस्। हजुर हजुर
भएकै हो तपाईँ?
यसरी तैँले ज्यान दिनु खोजिस् भने कहाँबाट आउँछ मान्छे? भाइहरूले भनिरहनु भएको छ, खोजेर
हो भनिरहेछौँ होइन, हो
यता आउनु न।
ल्याइदिन्छु। त्यो कुरा चाहिँ तैँले विश्वास गर्न अलिकति, होइन भन्नु त, अलिक दिन त धैर्यता राख्नुपर्छ नि त।
ल्याइदिन्छौँ। हो हो, केही दिन धैर्यता राख्नुहोस्। हो
आइदेऊ अन्त,
उहाँहरूले त्यही काम त गर्नुहुन्छ नि।
हेर्नु न,
अनि
आइदेऊ, हाम्रो बिजोग हुन्छ, आइदेऊ,
आइदेऊ अनिता भन्नु, उसले अरू केही जान्दैन, आइदेऊ अनिता मात्रै जान्दछ, आइदेऊ अनिता,
अनि
आइदेऊ अन्त, आइदेऊ।
बस आइदिनु
कहाँ छौ तिमी
तिमीले
पर्यो।
आइदेऊ, राम्रै मुखले भन्न, कहाँ छौ आइदेऊ, होइन त?
जत्रोसुकै गल्ती गर्दा पनि म माफ दिन्छु। तिमी जोसँग जाँदा पनि म तिमीलाई राख्छु, म
होइन, बेसी रिसाउनु, बेसी नै भइसक्यो।
उसले भन्यो, उसले हो
तिमीलाई राख्छु, तिमी
यहाँ सुन्नु,
जतिजनासँग गए पनि
जतिसुकै म राख्छु। म सक्दिनँ तिमी बिना, तिमी
अब राम्रो
राम्रो कुरा हो होइन।
बिना सक्दिनँ म।
कुरा गर्ने
जबसम्म मेरो सास रहन्छ म तिमी जस्तैसुकै अवस्थामा झन् म तिमीलाई ल्याउँछु।
होस्। अब एकछिन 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 न, यहाँ सुन्नु न, एकछिन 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 एकछिन, म अब तपाईँलाई भन्छु ल।
ओके दाइ, यहाँ सुन्नु न,
हजुर
यहाँ सुन्नु, हामी उहाँकै लागि भए पनि होइन, उहाँको मन बुझाउनको लागि भए पनि पक्कै पनि एकछिन एकछिन एकछिन
हामी महाराज ल्याइदिनुहुन्छ भाइहरूले, भाइहरूको कामै त्यही हो।
ल्याइदिए हाम्रो कामै यही हजुर।
ल, एकछिन ल, म भन्छु एकछिन एकछिन नरुनु ल, स्टप ल एकछिन।
हजुर हो,
उहाँकै मन बुझाउनको लागि उहाँको श्रीमती जसरी पनि हामी खोज्नेछौँ, हामी पटक पटक भिडियो लगाएर पनि हामी खोज्नेछौँ, भेट्नेछौँ। र उहाँको सुनिसक्नु होला, छोराले भौतारी भौतारी रात दिन भोकतिर्ख हिँडिरहेको छ। र अन्यथा नसोचौँला, सँगै जिउँला, सँगै मरौँला,
भिडियो नै राखेको रहेछ।
हजुर
सँगै बाँचौँला, हाम्रो सन्तान हुन्थ्यो, सन्तान हुन्छ भन्ने सरसल्लाह हुन्थ्यो।
हुन्थ्यो।
कसो हुन्थ्यो? एकछिन तपाईँको श्रीमतीले झलझल याद आओस्।
उसले भन्थ्यो मलाई आमा बाउले उनीहरूकै मर्जीले मलाई बिहे गरिदिएको थियो, तर मैले आफ्नै इच्छाले बिहे गरेको थिइनँ।
कसो भन्थ्यो? हजुर,
मैले तपाईँलाई मन पराएर आएको भनेर आएको थियो मसँग। मेरो भित्री आत्मादेखि माया गर्छु।
एकछिन एकछिन
म नानीहरूको मुख हेरेर मात्रै मरेको छुइनँ, नभए तिमीले 7 दिन भयो अब म होइन भने अरू कसैलाई
यहाँ सुन्नु, एकछिन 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 यहाँ सुन्नु।
ऊ हेर्नु न बिचरा
माया गर्न सक्दिनँ।
अब
त्यो म सरकारलाई यही भन्छु, एउटा राम्रो श्रीमान श्रीमती भएकोलाई कसले प्रलोभनमा देखाएर मेरो
आउँछ क्या दाइ, आउँछ।
हेर्नुहोस्, कसको मन भुलाउँ
श्रीमतीलाई लगो। तिमीले गर्दा एउटा मान्छे बनिसकेको थिएँ म, तिमीले मलाई ठिक गरिसकेको थियौ, तिमी राम्रो बनाइदिएको थियौ मलाई।
दाजु ल उठाउनु न भाइ, उठाउनु त, बुवालाई उठाउनु त। ठिक हुन्छ दाइ, हुन्छ क्या। यो केले टोक्यो हो?
नरु, ऊ फेरि रुनु थाल्नु भयो हेलो।
आइदेऊ, तिमी आइदेऊ, जतिसुकै गल्ती गर्दा पनि तिमी आइदेऊ।
तिमीले जे भन्छौ म त्यही मान्छु।
हामीलाई अन्यथा नसोच्नु होला, किनकि उहाँको मन तपाईँले कमेन्टमा गाली नगर्नु होला।
तिमी आऊ, तिमी जतिसुकै गल्ती पाप गर्दा पनि हामी तिमीलाई माफ गर्छौँ, हामी गुनेगार छौँ।
उहाँको मन बुझाउनको लागि हामीले गीत गाएको हौँ, तर उहाँले खोइ मन बुझ्दै बुझेन।
तिम्रो चित्त दुखेको छ भने मान्छेलाई एकचोटि माफ पनि दिनुपर्छ। हेर, त्यो माफ नदिकन हामी यो संसारबाट बिछोड भए पनि क्षमा एकचोटि माफ देऊ।
हो हो हो, सही, एकदम सही कुरा गरे है। गल्ती मान्छेबाटै हुन्छ, माफ पनि दिनुपर्छ, माफ देऊ भनिरहेछ होइन। पक्कै पनि
म यसरी तिम्रो यो सामाजिक सञ्जालमा यो टिभी अगाडि आएर भिडियो अगाडि आएर भन्ने मान्छे होइन।
बाध्यता पर्यो।
मैले बाध्यता परेर यो नानी केटाकेटीलाई भोलि सबैले भन्ला, र पनि बाबु एकचोटि गर्नु भन्नुहोस्, मम्मीलाई फर्काएर ल्याउनु भनेर भनिरहेछ। ठुलो छोरा बिरामी छ घरमा, ठुलो छोरा बिरामी छ, हेर आऊ।
ब्यागमा
उसले पनि तिमीलाई केही भन्यो होला, तर भनेको थियो मैले तिमीलाई त पटक पटक माफ माग्थेँ, त्यो यी बालका नानीहरूले माफ मागिरहेछ, तिमीले माफ गरिदेऊ
ए यहाँ सुन्नु त, यहाँ सुन्नु न,
के
नानीहरूलाई,
नरिकन नरिकन बोल्नु न,
भन्यो र?
नानीहरूलाई माफ गरिदेऊ।
नरिकन बोल्नु, नरिकन बोल्नु न, नरिकन।
नरुकन भन्नु त
हेर, मान्छेसँग गल्ती हुन्छ, छोरी मान्छे छोरा मान्छे एउटा परिवार घरको छाना हो। आज त्यो घरमा छोरा मान्छे हुँदा र छोरी मान्छेको हुँदा अलिक फरक हुँदो रहेछ। यस्तो घटना मैले कहिले भोगेको थिइनँ, तर तिमीले त यत्रो नानीहरू ठुल्ठुलो बनाएर हुर्काएर गयो, तिमीले हामीलाई नसोधिकन। यो नानीहरू कति रोइरहेछ, कति तडपिरहेछ, म मेरो मनलाई बुझाउनु सकेको छुइनँ। त्यो सुतेको बसेको खाएको ठाउँहरू सम्झिन्छु, तिमीले नुहाएको ठाउँहरू, तिमीले हिँडेको ठाउँ बसेको ठाउँ हेर, तिमीलाई पनि याद आउनेछ। फर्केर एउटा छाना बनाएको हामीले घर, रात दिन त्यसमा गिटी बलुवा बोकेको, सानो नानीहरूले तगाडीमा बोकेर गिटी बलुवा मसला हालेको घर हो त्यो। तिमी र हामीले एक एक पाइ इँटाहरू हालेर जोडेर बनाएको घर हो। तिमीलाई थाहा छ तिमीले कति पसिना चुहाएको छौ त्यो घरमा। तिमीलाई यो पनि थाहा छ त्यो घर जग्गा जमिन तिम्रो र मेरो नाममा छ, त्यो बेच्न सकिँदैन हामीहरूले। तिमी फर्केर आऊ, फर्केर आऊ। तिमी मलाई जे भन्छौ म यत्रो सरकारको सामुन्ने स्वीकार्दैछु मेरो गल्ती। तिमीले मलाई जे सजाय दिन्छौ म लिन तयार छु, म तयार छु। म तिमीलाई धेरै माया गर्छु, तिमीले चाह्यो भने म जे पनि गर्छु। मलाई तिमीले जे सजाय दिन्छौ म लिन्छु। तिमी जतिसुकै गल्ती गर्दा पनि म तिम्रो लागि यो ढोका खुल्ला छ, आइदेऊ अनिता। म यति नै भन्छु सरकार, ए बालेन सर, ए खगेन्द्र सुनारजी, हर्क साम्पाङज्यू, दुर्गा प्रसादज्यू, हो सम्पूर्ण टिभी भिडियो आशिका दिदी,
आशिका तामाङ, press council,
press council सरहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। पुलिस प्रशासनज्यूहरू, बोर्डर नाकाहरू हरेक ठाउँमा तपाईँहरूले नि सुरक्षा गर्नुहोस्, यो नारीलाई बचाउनुहोस्। कसैले पनि प्रलोभनमा पारेर कुनै ठाउँमा अप्ठ्यारोमा पारेको छ भने पनि तपाईँहरूले सहज गरिदिनुहोस्, आउन मन गरिदिनुहोस्।
उता समीर तामाङ
समीर तामाङज्यूले पनि धेरैभन्दा धेरै मद्दत गरिदिनुहोस् मलाई।
पेल्टीमारीमा हुनुहुन्छ, पेल्टीमारीमा हुनुहुन्छ कुमार राईज्यू,
मेरो पेल्टीमारीमा हुनुहुन्छ कुमार राईज्यू, सबैले तपाईँहरूले यो गरिबको एउटा अँधेरो घरलाई उज्यालो बनाइदिनुहोस्।
टिकटकर हुनुहुन्छ एकजना, टिकटकर चोर बुढा,
टिकटकर हुनुहुन्छ चोरबुढा, उहाँहरूले पनि भिडियोलाई सेयर गरिदिनुहोस्, एउटा घरको अँधेरोलाई उज्यालो बनाइदिनुहोस्।
चोर बुढा,
मेरो नानी बिरामी छ, सन्चो छ, नानीहरू रुइरहेछ, नानीहरू रुइरहेछ।
कुल बोय, कुल बोय भनौँ न।
गुलबय उनीहरूले पनि म हार्दिक अनुरोध गर्दछु, गरिदिनुहोस्।
अनि अर्को
दुर्गा प्रसादज्यू, तपाईँ गरिब दुखीको आँसु पुछ्ने व्यक्ति, अगाडि बढिदिनुहोस्, हाम्रो न्युजलाई बढिदिनुहोस्। गरिब दुखीहरूको लागि बोलेको तपाईँ, हामीलाई ऋण पानले धेरै थिच्यो, धेरै गाह्रो भयो।
हर्क साम्बाङज्यू,
अर्को साम्पाङज्यू, आज ब्याङ्कको टर्चरले तनावले गर्दा बुढाबुढीको बिचमा सानोतिनो उयो हुँदा पनि कसले प्रलोभनमा पारो, कसले कहाँ लग्यो मेरो श्रीमतीलाई। म कुनै कुरो केही भइहाल्यो भने पनि त्यो लाने मान्छेलाई तपाईँले सम्पूर्णले सजाइदिनु भएको होस्। म यति नै चाहन्छु, यो समय हुँदाखेरि मेरो श्रीमतीलाई उसले फर्काइदियो भने म केही भन्ने छुइनँ, म मेरो बुढीलाई स्वीकार्ने छु।
फोन लाग्छ, फोन लाग्छ आमाको?
आउन सकोस् मेरो श्रीमती, आउन। मेरो श्रीमतीले मोबाइल लगेको छैन, छैन लगेको मोबाइलको मेरो नम्बर मात्रै उसलाई थाहा छ, मेरो मोबाइल उसलाई कन्ठ छ, कागजपत्रहरू लगेको छ।
मोबाइल छैन? कस्तो छ तपाईँको श्रीमती? कालो कालो छ कि सेतो छ?
आउनु सकोस्। काली काली छ, काली काली छ।
काली काली छ।
हजुर,
एक्लै गएको कि अर्को सानो छोरा पनि लिएर गएको छ?
सानो छोरा मसँगै छ, ठुलो छोरामा घरमा बिरामी छ।
एक्लै गएको छ। कति बजी हिँडेको अरे बिहान?
घरबाट 11 बजी हिँडेको, बिहानको 11 बजी हिँड्नेछ।
बिहानको कि कोसँग जाँदै थियो त्यहाँ देख्ने मान्छेले देख्यो कि देखेन?
देख्ने मान्छे अब मेरो भाइ अटो कुदाउँछ, मेरो भाइले अटो कुदाउँछ।
हाँ, जाँदै गरेको पनि भेटेको?
हजुर, मेरो भाइले अटो, मेरो एक्लै जाँदै थियो बिएनसी अगाडि, सिटी सेन्टर अगाडि बाटो भत्केको हुँदा मेरो भाइले अटो कुदाउँदा देखेछ, बाजु कहाँ हिँडेको भन्दा म दोकान पारो।
कहाँ जाँदै थियो अरे? एक्लै जाँदै थियो? आमा, केमा जाँदै थियो अरे? अनि कालो कालो छ भने फोटो त हो कि अनि सेतो छ त यहाँ त नि।
खै अनि गोरी छ त नि यहाँ त, अर्को नि छ फोटो।
यो एउटै।
इन्डियन हिरोइन जस्तो रहेछ त, रानी मुखर्जी जस्तो।
हजुर हजुर।
यो इन्डिया कुन ठाउँ हो ससुराल भन्नु त?
रामगञ्ज रामको त डिगाबना दासपारा भन्छ।
कुन ठाउँ इन्डिया?
यहाँ देखाउनु न, दुर्गा प्रसाई सरलाई देखाउनु न।
राजपाडा भनेको आसाम।
दुर्गा प्रसाद सरज्यू, मेरो श्रीमतीलाई फर्काइदिनुहोस्, म उसलाई मुटुदेखि नै माया गर्छु, उसलाई फर्काइदिनु भएको।
दाजु भन्नु न, सुन्नु न दाइ, इन्डिया कुन ठाउँ? इन्डिया कुन ठाउँ?
इन्डिया यो रामगञ्ज भन्छ यता, रामगञ्ज इस्लामपुर चोपडा
रामगञ्ज भनेको आसाम पर्यो?
होइन, यो बिहार बङ्गालै पर्छ, बङ्गाल पर्छ, बङ्गाल कि बिहार पर्छ।
ए बङ्गाल पर्यो, वेस्ट बङ्गाल पर्यो। वेस्ट बङ्गालबाट लिएर आउनुभएको नि। अनि उहाँको दाजुभाइहरू चाहिँ छैन, दिदीबहिनीहरू?
आउनु सकोस् सबैले। हजुर, दिदीबहिनीहरू पनि छ, सोधेको छैन भन्छ।
उहाँहरूलाई सोध्नुभयो? छैन भन्छ है।
हजुर
लु यहाँ राख्नुहोस् फोटो। ल अब टेन्सन नगर्नु, हामी जसरी नि खोजेर ल्याइदिन्छौँ है।
हजुर।
अब त्यस्तै हो मान्छेको अलिअलि अब झै झगडा घरमा हुन्छ होइन।
यो चाहिँ के भएर काटेको तपाईँको यहाँ?
यो मेरो श्रीमतीले नेचारिदिन्थ्यो बेला बेला, हातले यसरी कुट्थ्यो कि, अनि मैले उसले कुट्दा पनि कहिले म उसलाई कुट्दिनँ थिएँ क्या।
आमामामा, हो तपाईँहरू लडेर लाभा परेको त होइन, यहाँ नङले हानेको जस्तो देखिन्छ त नि।
मलाई
भाइ दिनुभयो त न,
हो खै यता हेर्नु त, यो
नङले जहिले कोतार्थ्यो कि, तर मैले कसैलाई नभनेको, अहिले तपाईँले देख्दा भनेको होइन।
अनि त्यो यो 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 कालो लागेको श्रीमतीले
तर मेरो
किन
कोतारेको
श्रीमतीले बिचरा झुक्किएर उसले पनि लागेको हो यो होइन, म उसलाई दोष लाउँदिनँ।
नङले कोतारेको? कसो गर्दाखेरि, माया गर्दा?
अब मैले विभिन्न कुरालाई गर्दा उसलाई चित्त बुझ्दैन थियो, उसले आएर मलाई यस्तो गर्थ्यो होइन, कुट्नु खोज्थ्यो, तर मैले मेरो श्रीमतीलाई कुट्नु मान्दिनँ थिएँ।
यतापट्टिको त ठुलो दाग छ त यहाँनिर।
हजुर, उता ठुलो दाग थियो, यो उसैको दाग हो,
आमा, के हानाहान गर्नुभयो तपाईँहरू?
उसैको दाग हो, नङले
यो त्यत्रो साह्रो हरान भएको छैन। उसले मलाई नेचार्थ्यो, नङले झुक्केर लागेको।
नङले लागेको, झुकेर चाहिँ जस जानी जानी हानेको होइन, जस झुकेर लाग्यो।
हजुर, जानी जानी हानेको होइन,
अनि त्यसपछि तपाईँले चाहिँ अब जस माया गर्ने श्रीमती हो भनेर अब त्यतिकै छोड्नुभयो।
केही गर्दैन थियो, माया गर्ने श्रीमती हो।
हजुर
तपाईँ त कति साह्रो रुनुभयो।
म अब के भन्नु, म त अब सरकारमा गएर चोक चोकमा गएर भन्नु पर्छ अब म अब सबैतिर भन्नुपर्ने बाध्यता भयो।
किन रोयो भन तिमी एक्लो बेहोसीमा। नरुनु अब भयो।
नरुनु क्या दाइ, जे हुनु भइसक्यो होइन। अब तपाईँले जे भने अब जतिजनासँग गए पनि श्रीमती स्वीकार्ने भनिसक्नुभयो होइन।
आउनु सकोस्। म स्वीकार्छु।
जस उहाँ आउनुहुन्छ,
त्यो लाने मान्छेलाई पनि म अनुरोध गर्छु, हेर कसैको घर नभत्काइदेऊ,
मेरो बुढी
यहाँ सुन्नु न,
पठाइदेऊ अर्काको श्रीमती।
फर्काइदेऊ हो
म तिमीलाई हार्दिक अनुरोध गर्दछु, हेर ऊ अर्काको श्रीमती हो।
यहाँ सुन्नु एकछिन न, एकछिन नरुनु न। तपाईँको श्रीमती नि हामी जसरी नै भेटिन्छ, भेटेपछि तपाईँ ल्याइदिन्छु, नरुनु न तपाईँ।
हजुर हजुर, म रुख होइन, त्यो लाने मान्छेलाई पनि म भन्दैछु, मलाई मेरो श्रीमती फर्काइदेऊ, मलाई त थाहा छ म कुन दिन के हुन्छु मलाई थाहा छैन।
लास्टै तनाव भयो।
म यति नै भन्छु अनिता, तिमी तिम्रो नानीलाई आएर बचाऊ, नानीहरूलाई सुरक्षा गर, घर तिम्रै नाममा छ।
त्यस्तो यहाँ सुन्नु दाइ, भाइ आउ त।
आऊ तिमी, आऊ तिमी, आऊ तिमी, म घन्टौँदेखि यस्तो गरिरहेको छु, आइदेऊ, म अघिदेखि नै यस्तो गरिरहेको छु, मलाई कसैले सिकाउनु पर्दैन।
अनि बाउ जहिले यस्तै गर्छ, यस्तै गर्छ।
यो मेरो माया हो तिमीप्रति, यो कसैले किनेर किन्न सक्दैन। म कुनै जाँड रक्सी खाने मान्छे होइन, म भित्री आत्माले रुको। मैले तिम्रो चित्त दुखाएको थिएँ भने मलाई तिमीले भित्री आत्माले भन्नु पर्थ्यो। तपाईँले मलाई चित्त दुखाउनु भयो, तपाईँलाई म जेल हालिदिन्छु, तपाईँलाई म कुटाइ खुवाउँछु आमा दिदीबहिनीकोबाट भन्नु सक्थ्यौ, सबैलाई बोलाउनु सक्थ्यौ गाउँ समाजको मान्छेलाई, तर तिमीलाई छोडेर जाने कुनै समाधान होइन। तिमी हेर टाढो गयो भने मान्छे चाहेर पनि घर आउनु पाउँदैन।
तपाईँको नाम त के भयो भन्नुभयो?
अनिता विश्वकर्मा, मेरो नाम प्रदीप विश्वकर्मा।
तपाईँको नाम, तपाईँको
हेर
पहाड चाहिँ कहाँ हो?
पहाड हाम्रो भोजपुर 4 नम्बर, पहिला सानैमा हामी आएको होइन, बिर्ता मोड 3, सैनिक मोड, रङ्गशालामा बस्छ।
ए बुवा कहाँ हुनुहुन्छ? बुवा
बुवा त सानैमा हामीलाई छोडेर जानुभएको।
ल दाजुभाइ कतिजना हुनुहुन्छ?
अनि दाजुभाइ हामी दुईजना हो, एउटा बहिनी विदेशमा, भाइ अटोको
ओ
तपाईँ कुन भाइ?
छ, म जेठो हो।
इन्डियामा चाहिँ कसरी लभ गर्न पुग्नुभयो?
इन्डियामा म एउटा साथीको बिहेमा गएको थिएँ जन्तीमा, अनि त्यसरी नै मन पराबर गरेर उसलाई मैले ल्याएको।
आमामामा, एउटा फिल्ममा छ नि, एउटा हिन्दी फिल्ममा छ नि, सन्जय देवलले चाहिँ बोर्डर पार गरेर चाहिँ भगाएर ल्याउँछ नि, त्यसरी नै ल्याउनु भयो कि?
हजुर,
आमामामा, कुन फिल्म भयो त्यो?
यस्तो अब दाइ तपाईँले होइन
एउटा फिल्म गद्दार।
गदर फिल्म हो।
सबै थाहा रहेछ।
गदार थाहा रहेछ,
गद्दार फिल्ममा यस्तो गरेर हात समातेर यस्तो गरेर लिएर हिँड्छ नि होइन? भिलेन त को पो छ त्यहाँनिर? अमरीश पुरी
हजुर
त्यो बेमा भेटेको अरे होइन तपाईँले?
खतरा भिलेन हुन्छ नि।
हजुर, बिहेमा जन्ती गएको। अनि उसलाई म धेरै
ए
त्यो गद्दार फिल्म पनि हेर्नुभयो तपाईँले?
माया गर्छु, धेरै माया गर्छु। हजुर, हेरेको हेरेको।
बुढाबुढीले नै हेर्नुभयो? त्यो गद्दार फिल्मकै फिल्म जस्तै तपाईँको जीवन कहानी पनि भएछ नि त, इन्डियाबाट लिएर आउनुभएको होइन?
हजुर।
अर्जुनेल साँचो हिरो उहाँलाई भन्छ, त्यो फिल्मको हिरो होइन।
ओरिजिनल हिरो चाहिँ उहाँ हो।
म तिमीलाई धेरै माया गर्छु अन्त, धेरै।
हेर्नुहोस्, त्यस कारणले तपाईँ फर्केर आउनु।
नभए यसरी संसारमा मान्छे ल्याएर भन्नु सक्दिनँ थिएँ म। तिम्रो लागि म जहाँ पनि थिएँ भन्नु तयार छु। मैले यो भने यतिखेर तिमी छिटोभन्दा छिटो घर आइदेऊ, नभए यो प्राण शरीरमा आत्मामा तिम्रै मात्रै अधिकार छ, अरू कोही आउनु सक्दैन यहाँ। यो ढोकामा तिमी मात्रै बास गर्न सक्छौ। तिमी आइदेऊ, तिमीले जतिसुकै गल्ती गर्दा पनि म तिमीलाई स्वीकार्छु। तिमी आइदेऊ, तिमी आइदेऊ। जसले लगेको छ प्लिज म उहाँलाई भन्छु, मेरो घरलाई अँध्यारो पारेर तपाईँले केही पाउनुहुन्न।
के अरे आमा मम्मीको नाम?
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्,
अनिता विश्वकर्मालाई कसैले राखेको छ भने नि अब त्यो मान्छेलाई मजासँगले चाहिँ
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्। म मऱ्यो भने लाने मान्छेलाई समाइदिनुहोस्, मेरो श्रीमतीलाई होइन, यसलाई यो नानीहरूलाई हुर्काओस्।
कानुनी कारबाही र मजासँगले चाहिँ भिडियोमा हामी ल्याउनेछौँ।
म यही भन्छु, लाने मान्छेलाई प्रलोभनमा पारेर त्यसले गरेको छ भने लाने मान्छेलाई समाइदिनुहोस्, ल्याइदिनुहोस्, ल्याइदिनुहोस्, ल्याइदिनुहोस्,
हेर्नुहोस् श्रीमानको अवस्था, श्रीमानको हालत। अब अनिता विश्वकर्माको कसले राख्नुभएको छ? पालो आउँदैछ तपाईँको, ढुक्कले बस्नुहोस्। अब कति पनि समय छैन, अब लगभग लगभग
ल्याइदिनुहोस्,
समयले पर्खिँदैन। अब
शर्माले पर्खिँदैन, एक हप्ताभित्र हामी तपाईँलाई भेट्न आउँछौँ।
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्।
हेर्नुहोस् है, यो 100% पक्का हो।
मेरो श्रीमतीलाई म धेरै माया गर्छु,
अब भाइरल हुने तपाईँको समय आयो। हेर्नुहोस् अवस्था यस्तो छ उहाँको।
धेरै माया गर्छु।
हेर्नुहोस्, तपाईँ हामीलाई भेट्दैन,
मेरो छोरा
अवस्था हेर्नुहोस्, अवस्था हेर्नुहोस्।
भन्नु त।
हामीलाई भेट्दैन भनेर
उठ्नु उठ्नु उठ्नु।
तपाईँ ढुक्कै नबस्नु होला।
मेरो छोरा
अनितालाई लुकाएर राख्ने, अनितालाई फकाइ फुलाइ गरेर राख्ने मान्छेलाई हामी क्यामेरा लिएर आउँदैछौँ खोज्नको लागि। तपाईँलाई मजासँगले कारबाही, कानुनी पाटो पनि छ कारबाही गर्ने। र यस्तो एउटा जोडी पन्छीलाई, एउटा जोडीलाई गुलेली हान्ने तपाईँलाई नि हामी छोड्दैनौँ।
म गर्छु साँच्चै म तिमीलाई धेरै माया गर्छु।
हेर्नुहोस्
आइदेऊ अनिता, आइदेऊ। म तिम्रो लागि धेरै रोइसकेको छु, म रातभरि सुत्दिनँ भन्दा। तिमीलाई खुसी छ भने तिमी आइदेऊ, दुखी हुँदा पनि आइदेऊ, एकचोटि तिमी आइदेऊ, एकचोटि आइदेऊ।
अब भयो। यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न एकछिन एकछिन।
दाइ तपाईँहरूले धेरैको जोडी मिलाइदिनु भयो, तर मेरो मुटु धेरै जलिरहेछ।
हजुर होइन, मिलाइन्छ मिलाइन्छ।
म मेरो श्रीमतीलाई धेरै माया गर्छु, धेरै धेरै माया गर्छु,
मुटु जलिरहेछ, दिल पोलिरहेछ, हामी बुझ्छौँ। ल छोड्नु छोड्नु न, अब यहाँ सुन्नु न, यहाँ सुन्नु, हेर्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
धेरै माया गर्छु।
हामी विश्वास गर्नु, हामीलाई विश्वास गर्नु।
विश्वास छ मलाई, म सरकारसँग पनि विश्वास छ, सरकारले मलाई अवश्य पनि माया गर्छ होला।
तपाईँ अब यहाँ सुन्नु, अब तपाईँ
मेरो नानीको टुकडी पनि पढाउनुलाई तपाईँले मद्दत गरिदिनुहोस्।
अब यहाँ सुन्नु,
ब्याङ्कले साह्रै टर्चर दिएको छ, ब्याङ्कहरूलाई पनि भनिदिनुहोस्। म तलमाथि हुँदा पनि त्यो घर जग्गा जमिन यो नानीहरूलाई तपाईँले सरकार गरिदिनुहोस्।
त्यो तलमाथि हुने कुरा नगर्नुहोस् तपाईँले।
मेरो श्रीमतीलाई फर्काइदिनुहोस्, कसले प्रलोभनमा पारो ल्याइदिनुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु,
म उसलाई धेरै माया गर्छु, म उसलाई पर्खिरहेको छु, म उसलाई पर्खिरहेको छु, म उसलाई हेर्न चाहन्छु।
यहाँ सुन्नु न। अब होइन, यहाँ मेरो कुरा सुन्ने क्लियर, अलिकति आउनुहोस् त।
हजुर
अब तपाईँ नरुनुहोस् होइन, यहाँ सुन्नु न, टेन्सन नगर्नुहोस्।
हजुर हजुर
हामी जसरी भए पनि जुनै ढङ्गमा पनि तपाईँको श्रीमतीले पुरै खोज्ने प्रयास गर्नेछौँ।
हजुर
अनि तपाईँ भाइहरूसँग ढ्याक्कै राख्नेछौँ।
माथि गएँ, आकाशमाथि गए के केले खोज्छ?
आकाशमाथि गए ड्रोन हालेर खोज्छौँ, पतालमा लुके जेसिबी ल्याएर खन्छौँ। त्यस कारण तपाईँले टेन्सनै नगर्नु।
मेरो श्रीमतीलाई
तपाईँको यहाँ सुन्नु, यति बेला नि तपाईँको श्रीमतीलाई लुकाएर कसैले राखेको छ नि, कुन केटाले आमामामा किस पनि खानुभएको, माया गर्नुभएको, अहिले फेरि एकचोटि माया गर्नु, फेरि गर्नु त। यति माया गर्ने श्रीमानलाई त्याग्ने श्रीमतीको निधारमा सिरिनी होइन पितृनी लेखेको होला पक्का पनि। हेर्नुहोस् यतिसम्म तस्बिर आफै बोल्छ।
तस्बिरमा।
हेर्नुहोस् सुँगिरहेको छ, चुपमा गरिरहेको छ। हेर्नुहोस् योभन्दा माया के हुन्छ? असली हिरो भनेको उहाँ हो। तर नरुनु होला, असली हिरो भए भन्दैमा आँसु आँसु नजानु होला। तपाईँको आँसु सकिन्छ, रितिन्छ, भोलि आँखामा पनि असर पर्न सक्छ। त्यस कारणले तपाईँ बेसी नरुनु। यहाँ सुन्नु, उहाँको हालत देखिसक्नुभयो होला। उहाँको श्रीमतीलाई राख्ने मान्छेले होस गर्नु है, तपाईँहरू होस गर्नु, होस गर्नु होला। अब तपाईँको समय आयो, हामीले भेट्ने समय आयो। अब चाहिँ यहाँनिर भर्खर टेलर मात्रै छ, अब फिल्म फुल फिल्म निकाल्नु बाँकी नै छ है, फुल फिल्म यता ल्याउनु, फुल फिल्म आउनु बाँकी नै छ।
ऊ भाइले फोनमा के देखाउँदैछ भाइ?
भर्खर ट्रेलरसम्म चाहिँ चलिरहेको छ यहाँ। तपाईँको पालो आउँछ अब। जसरी उहाँ रुएर माटोमा भक्कानिँदै लड्नु भएको थियो नि, योभन्दा खतरनाक फिल्म आउँछ अब तपाईँको पालो। अब इन्तजार गर्नुहोला, इन्तजार में हुना
आइदियो,
इन्तजार में हुना।
होइन, इन्तजार में हुना।
ऊ भाइ जाऊ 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 जाऊ, त्यहाँ हेर्नु, त्यहाँ घरको हालत के छ, घरमा त्यस्तो छ।
यसको खोइ के हो? आमामामामामामा।
देखाउँछु।
ल यहाँ आउनु, अब नरुनु अब। ल यहाँ सुन्नु त, यहाँ सुन्नु त, तपाईँ अब रुनुहुन्न भने मात्रै तपाईँको श्रीमती खोज्छु हामी फेरि।
हुन्छ, मलाई तपाईँहरूमाथि विश्वास छ, सरकारमाथि पनि विश्वास छ।
नरुनु न है। यहाँ सुन्नु। अनि अर्को कुरो यहाँ सुन्नुहोस्, तपाईँ घर छोडेर कहाँ कहाँ जानुहुन्छ अरे? तपाईँ घर छोडेर जानुभयो, तपाईँ खाना खानु भएन, तपाईँ रुँदै मात्रै बस्नु भएन, फेरि श्रीमती खोज्दैनौँ नि फेरि हामी।
हो दाइ, म तपाईँलाई पनि भने यही भने, तपाईँ होइन अब यहाँ सुन्नु, ठिकै छ।
यहाँ त
तपाईँलाई हामी यति चाहिँ विश्वास सान्त्वना दिलाउन चाहन्छौँ, तपाईँ कहीँ ननिस्किनुहोस्, घरमै बस्नुहोस्, ढुक्कले बस्नुहोस्, यति सम्झिनुहोस् तपाईँको श्रीमती भेटियो भनेर सम्झिनुहोस्, सम्झिनुहोस्। यो भिडियोमा तपाईँको श्रीमतीले हेरिरहेको छ होइन, अन्तिम मेसेज दिनुहोस् एकचोटि।
म अन्तिम
ल हुन्छ, लु बोकेरै दिनु ल।
मेसेज यही नै दिन चाहन्छु।
हो
15 वर्ष 16 वर्षदेखि माया गरेको श्रीमती, यत्रो माया गरेको प्रेम गरेको श्रीमती 2-4 दिन 10 दिनभित्रैमा कसैले लगेर निकै दिनको प्रेमलाई यसरी तोडेर उसको अधिकार लाग्छ कि मेरो अधिकार लाग्छ?
हो,
म सरकार सामु यही भन्न चाहन्छु, हे सरकार, हे बालेन सर, तपाईँले नियम बनाउनुहोस्। कसैको श्रीमती लगेर 16-15 वर्षदेखि नुकाउने मानिसलाई पनि कानुन बनाउनुहोस्, लाने मान्छेलाई पनि कानुन बनाउनुहोस्, जानेलाई पनि बनाउनुहोस्।
लुकाउने लुकाउने जाने।
किनभने त्यसरी नजानु सकोस्, घर परिवारमा मिलमिलापको होस्, सबैजना मिलेर जीवन बिताउनुपर्छ। यसरी एकअर्कालाई छोडेर जानु हुँदैन। कानुन होस्, कसैले पनि घर फर्केर आउनुपर्ने अधिकार होस्, त्यसलाई राम्रोसँगले घर आउनु परोस्, आइदियोस्। मेरो यति नै भन्नु छु। जो लाने मान्छे छ उसले पनि समय हुँदै फर्काइदियोस्। 2-4 दिन मान्छेसँग गल्तीहरू हुन्छ, तर म यो स्वीकार्छु। मेरो बुढी जहिले आउँछ म स्वीकार्न चाहन्छु। आइदिनुहोस् तपाईँहरू, म केही गर्ने छुइनँ।
यस्तो सुन्नु सुन्नु दाइ, तपाईँको कुरा यो भिडियो तपाईँको श्रीमतीले पक्कै देख्छ है, देखिसकेपछि पक्कै पनि ऊ आउँछ होला होइन, नआए सुखै छैन, किनभने तपाईँले अति नै धेरै माया गर्नुभएको होइन त।
हजुर हजुर हजुर, म धेरै माया गर्छु, म धेरै माया गर्छु उसलाई, ऊ बिना सक्दै सक्दिनँ, आधी एक घन्टा पनि सक्दिनँ।
र
हामी सँगै दोकान गरेको, उसले मकै पोलिदिन्थ्यो, म यसरी बेच्न जान्थेँ मान्छेलाई हजुर, यसरी बेच्न जान्थेँ हजुर, मकै खाइदिनँ 30 रुपियाँ 40 रुपियाँ भन्दै मैले बेचेको, मैले सबै बेचेर आउँथेँ।
यसरी यसरी बस यसरी
म उखु पनि बेल्थेँ, म जुस पनि बनाउँथेँ। नगर हस्पिटल अगाडि हामीले दोकान गर्छौँ हजुर। सबैले भने त्यहाँ तपाईँ बुढाबुढी यति मजाले मिलेर खानुहुन्छ, गरेर खाइराख्नु भएको छ।
अलि हजुर हजुर, सबैले राम्रो जोडी पनि भने,
सबैले राम्रो जोडी, यस्तो जोडी काहीँ देखेको छैन हामीले।
कुन चाहिँ पापीको यो गिद्धे नजर लाग्यो त दाजु?
आँखा लाग्यो हामीलाई वडा अध्यक्ष मेयर सबैले तपाईँहरू गर्नुहोस् विचार, यति दुःख गर्दै हुनुहुन्छ।
यो
तपाईँहरूलाई यहाँ धेरै दोकानहरूले उठाउनु खोज्दैछ होइन, तर तपाईँलाई हामी ठाउँ दिन्छौँ, गर्नुहोस् बुढाबुढी, यसरी मिलेर गर्नु हामीलाई पनि राम्रो हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ गर्नु। बुढापाका बुढो मान्छे बिरामी आउँदाखेरि त्यहाँ नगर हस्पिटलमा खाना खानुलाई फेरि सुगर जाँच्नलाई 100-150 भाडा तिरेर घरमा यहाँ आएको हुन्छ नगर हस्पिटलमा।
त यति राम्रो गर्दा गर्दै तपाईँको श्रीमती चाहिँ किन भाग्यो?
खाजा नास्ताहरूमा पाएर उहाँले श्रीमतीलाई खाने कस्टमरले, बहिनी तिमीले कति राम्रो दोकान खोलेछौ, कति मजाले बुढाबुढी गर्दैछौ दोकान, हामीलाई खाजा खानु कति सहज भयो, तिमीले धेरै धर्म कमाउँदैछौ हेर बहिनी, तिमी यसरी नै ढुक्कै गर्नु, कहीँ नजानु है, तिमीले मिलेर गर्नु हुन्छ नि दिदी, हामी सँगै मिलेर गर्छौँ। के गर्नु, हाम्रो ऋण छ 5-6 लाख रुपियाँ, ब्याङ्कहरूले साह्रै टर्चर गर्छ, त्यही भएर यो नालीको छेउमा आएर फोहोरमा हामीले दोकान गर्दैछौँ बाध्यता भएर। कसैलाई रहर छैन नि दोकान गर्न। हेर्नु न यहाँ दोकान गर्दा कति कराउँछ, टर्चर दिन्छ, फेरि पनि हामी बुढाबुढी मिलेरै गरिरहेका छौँ। म पनि गर्छु, बुढाले पनि गर्छ, र पनि ब्याङ्कको ऋण तिर्नै सकेको छैनौँ। जहिले ब्याजको लागि ब्याजै घटेन ब्याजै घटेन भन्छ, किन यसरी ब्याङ्कले हामीलाई टर्चर दिएको?
अनि म ल एउटा दाइ एउटा कुरा सोधिहालेँ, अब यति मजाले मिलेर तपाईँहरू पसल गरेर गरी खाइरहेको बेला तपाईँको श्रीमतीले एक्कासी चटक्कै चाहिँ किन छोडेर गइनु होला, के जस्तो लाग्छ?
साह्रै गाउँको ब्याङ्क छ, साह्रै टर्चर दिन्छ।
मलाई त स्योर लाग्छ कसैले उसलाई प्रलोभनमा पार्यो, कसैले झुक्क्यायो होला, कसैले केही भन्यो होला। ऊ कसरी मैले देखेको छुइनँ, मैले अब कल रेकर्डहरू केही हेरेको छुइनँ अहिले होइन।
कसरी त्यो चाहिँ किन होला?
उसले गरेको छ भने पनि म उसलाई क्षमा दिन्छु, ऊ आउनु सकोस्। मानिससँग गल्ती हुन्छ, छोरी मान्छेसँग छोरा मान्छेसँग गल्ती हुन्छ मानिससँग, तर आफ्नो गल्ती र आफ्नो मजाको लागि आफ्नो सुविधाको लागि नानीहरूको मन दुखाउनु हुँदैन। नानीहरूको भविष्य हेर्नुपर्छ। हामीलाई नानीहरूको मुख हेरेर बाँच्नुपर्छ। 9-10 महिनादेखि हुर्काएको, रातभरि हग्छ कि मुत्छ कि भनेर आमाले चिसोमा मुतमा सुतेर खाइ नखाइ त्यो दुध खुवाएर सुताएको नानीहरूलाई सम्झेर आउनु सकोस्, सम्झेर आउनु सकोस्।
अहिले चटक्कै कसरी चटक्कै छोडेर जान सक्यो?
त्यो अनुहारलाई हेरोस्, त्यो नानीहरूको सिँगान पुसेको याद आओस् नानीको। म यही भन्छु, त्यो आमाले रगत बगाएको त्यो नानीहरूलाई रातभरि मालिस गरेको सम्झोस्।
के नाम, के नाम?
अनिता विश्वकर्मा हेर, तिमी आऊ, तिमी धरती हो, एउटा सहनशीलता छ तिम्रोमा, तिमी क्षमा दिन सक्छौ।
अनिता। हजुर,
मान्छेलाई हेर, क्षमा नदिकन यो संसारबाट।
तपाईँबाट पनि त केही गल्ती भयो होला त नि त दाइ।
मबाट गल्ती भएको छ भने म पूर्ण रूपमा स्वीकार्छु। मैले उसँग जे सजाय दिन्छ म लिन तयार छु, किनभने मैले त्यत्रै ठुलो झगडा गरेको भए, त्यत्रै ठुलो तिमीलाई अपराध गरेको भए, कानुन छ, आमा दिदीबहिनी छ, गाउँ समाज छ, उठाएर लिएर आउँथ्यौ, केही गर्थ्यौ तिमीले। म पनि त मेरो गल्तीको महसुस गर्न पाउँथेँ होला नि त। तिमीले एक्कासी छोड्यो भने मान्छे रित्तिएको भाँडा जस्तो हुन्छ, हेर रित्तिएको भाँडा जस्तो हुन्छ, रित्तिएको भाँडा भइसके म भइसकेँ।
अहिले तपाईँ रित्तेकै भाँडा हुनुभयो। हेर्नुहोस्,
दोकान गर्ने ठाउँमा हरेकले खोजिरहेछ तिमीलाई, हरेकले खोजिरहेछ। हामी जाने, हामी गर्ने, मान्छेहरूले हिँडेको ठाउँमा बसेको ठाउँमा सबैले खोज्दैछ तिमीलाई।
सुन्नु न दाजु, अब अन्तिममा होइन,
तिम्रो आफन्त पनि रोइरहेछ, कहाँ छौ, आऊ आऊ
अन्तिममा नि दाजु सुन्नु, तपाईँको आउँछ, तपाईँको श्रीमती आउँछ। तपाईँले धेरैचोटि आऊ आऊ भनेर बोलाउनु भयो, आफ्नो मेरो गल्ती छ भने पनि मलाई माफ देऊ भन्नुभयो होइन।
आऊ।
तपाईँको श्रीमतीले अब सब कुरा भइसके पनि, जतिसुकै गल्ती भए पनि होइन, तपाईँलाई चाहिँ स्वीकारेर आउँछिन् भन्ने हामीले आश राख्यौँ दाजु। तपाईँ टेन्सन नगर्नु होइन। के थाहा, लो खानुहोस् खानुहोस्,
म उभिन कहिले खानु सक्दिनँ थिएँ, उसले पनि मलाई कानलाई पर्काइदिए।
आज खाइदिनुहोस् दाजु, आज खाइदिनुहोस्, आज खाइदिनुहोस्, आज खाइदिनुहोस् दाजु।
ए अनिता आइदेऊ, म तिम्रो लागि पानी मात्रै खाएर बसिरहेको छु।
हुन्छ ल, आज खाइदिनुहोस्, पानी खाइदिनुहोस्, पानी खाइदिनुहोस्, खाइदिनु, पानी खाइदिनु,
आइदेऊ अनिता, आइदेऊ, पानी खाएर बसिरहेको,
सर्काउँछ है, सर्काउँछ।
सर्किन्छ है, बिस्तारै खानु दाजु। आयो, आउँछ आउँछ दाजु, आउँछ आउँछ, ल आरामले खानुहोस्, मस्त खानुहोस् ल।
आइदेऊ अनिता।
ल बिचरा पानी खाँदा पनि आफ्नो बुढीको नाम लिँदै लिँदै हो। ल मजाले खानु, सबै खाइसक्नु है, त्यो सबै खाइसक्नु ल पुरै।
घरको नुन भात नै मान्छेलाई राम्रो खाना हो। हेर आइदेऊ, म त जतिचोटि भन्दा पनि तिमीलाई आउने नै भन्छु।
ओके
तिमीले जतिसुकै गल्ती गर्दा पनि म नमारुन्जेल
ओके, यहाँ सुन्नु न ल दाजु, अब यहाँ सुन्नु, म सुन्नु दाजु,
तिमीलाई क्षमा नै दिनेछु।
सुन्नु दाजु, सुन्नु सुन्नु सुन्नु, अब म मेरो कुरा सुन्नु ल। तपाईँले यतिसम्म भन्नुभयो, यो भिडियो तपाईँको आँसु देखेर सबैले सेयर गर्नेछ र तपाईँको श्रीमती बसेको ठाउँमा हामीलाई पत्ता लगाइदिनेछ, हामीलाई त्यो लोकेसन पक्कै पनि दिनेछन् र हामी तपाईँको श्रीमती जसरी पनि लिएर आइदिन्छौँ। तपाईँ टेन्सन नगर्नुहोस्, नरुनुहोस्, केही समय पर्खिदिनुहोस्, हुन्छ?
हस्, हुन्छ हुन्छ, आइदिनुहोस्।
हुन्छ ल। ल हामी यो भिडियो यत्रो ठुलो 3 करोड नेपाली जनताको विश्वासमा यो भिडियो तपाईँको भिडियो राखिदिँदैछु।
नानीहरूले पनि, नानी पनि बिरामी भएर ठुलो छोरा रोइरहेछ।
हजुर,
मेरो आमा आयो भने बाउ म माफ माग्थेँ, म अब मोबाइल सोबाइल कहिले खेल्दिनँ। मैले त आमा भनेर त भने, आमाले कहिले रिसाउँदैन।
के भनेर
आमाले केही नानीले केही भन्नु होला, आमाले भन्थ्यो चित्त दुखाएको छ छोराछोरीले भन्थ्यो। तर आमा तिम्रै खुन त हो नि, तिम्रै रगत त हो नि, तिमीले पालेको छोराछोरी हो। छोराले आफ्नो सन्तानले भन्दा त आमाले सहनुपर्छ। जब यत्रो धरतीले गाडी घोडा मान्छे हिँडिरहेछ, कति सहको छ धरती, तिमी त एउटा धरती हो।
सहन्छ सहन्छ होइन, हुन्छ दाइ, हुन्छ ल, यो तपाईँको हुन्छ, हस् ल ल दाजु, ल टेन्सन नगर्नु ल, ल ल है, हस्।
सहयोग गरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दैछु म। हुन्छ हजुर।